Check this out.
So hello अनि नमस्ते, तपाईँहरू सम्पूर्ण फेरि पनि स्वागत छ मेरो दावत सेयरिङ ब्लग युट्युब च्यानलमा। अनि म धेरै दिनपछि फेरि पनि तपाईँहरू सामु आइसकेको छु। अनि अस्ति नदेखि नै धेरै दिन अगाडिदेखि चाहिँ मैले भ्लग पोस्ट गर्न पाएको थिइनँ, त्यसको लागि मनबाट नै सरी। अनि फेरि आज चाहिँ तपाईँहरूलाई पनि सन्चै आरामै होला भन्ने आशा अपेक्षाको साथ म पनि आइसकेको छु। मलाई पनि एकदमै सन्चै आरामै छु भनौँ म पनि होइन। अनि त्यो चाहिँ आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम हुँदैछ, 9 क्लास चाहिँ 10 क्लास, यानि कि हामीहरूलाई चाहिँ फेयरवेल गर्ने प्रोग्राम छ। सो के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँदै जानेछु है त। हाम्रो चाहिँ यता पुरी पाक्दैछ होइन। हेलो हेलो अजी, जसिदले गुड मर्निङ ल है। हेलो, उहाँ पनि हाम्रो 10 क्लासको नै साथी होइन। हेलो, उहाँ चाहिँ हाम्रो मिस भन्नुपर्छ कि म्याम भन्नुपर्छ, अब म्याम हुन बाँकी, मिस चाहिँ अहिले नै हो उहाँ। सो एकदमैसँगले रोटी बनिरहेको छ यतातिर। तपाईँहरूले यता पनि अर्को टोली देख्न सक्नुहुनेछ, यता पनि रोटी बेल्दै हुनुहुन्छ। हेलो सबैजनालाई गुड मर्निङ, इभी नमस्ते। हेलो, उहाँहरू चाहिँ अब 2083 को ब्याच, एससी ब्याच हो है त। सबैजनालाई एकदमै धन्यवाद मनबाट नै यति दुःख गरेर रोटी बनाइदिनु भएकोमा है त। अब अर्को पालि तिमीहरूलाई योभन्दा नि मिठो बनाउने छ 8 क्लासहरूले। ए हजुर, गुड मर्निङ, गुड मर्निङ। आज हाम्रो Farewell programme हुँदैछ।
Good morning, good morning. आज क्लास 10 को 2082 सालको ब्याच नम्बर 60, सरी 82 को चाहिँ
हजुर,
फेरि भेटौँला कार्यक्रम हुँदैछ। त्यसको लागि बिहानी चरणमा चाहिँ सबैजना तयारी अवस्थामा तयारी गर्दैछन्।
हजुर, हस्।
अग्रिम शुभकामना कार्यक्रम सफलताको।
उहाँहरू चाहिँ तिनजना चाहिँ हाम्रो 10 क्लासको आन्टीहरू।
सो गाइज, अहिले चाहिँ अब हामी रेडी हुँदैछौँ है। रुमभित्र सबै केटाहरू टक्क लगाएर ड्रेस लाउँदैछौँ। अब माथि प्रोग्राममा पनि जानुपर्ने नै छ। अब रेडी हुँदैछ, बाहिरतिर नि केटाहरू फोटो खिच्दैछ है त। के के हुन्छ तपाईँहरूलाई म एकदमै मजासँग देखाउँदै जानेछु है।
सो अहिले चाहिँ हामी अब माथि स्कुलमा जान लागेको ग्रुप नै। हेलो हेलो, कस्तो लागिरहेछ आज?
एकदम दुःखमय छ यो क्षण चाहिँ।
हो,
साथीहरूसँगको यो छुट्टिने पल होइन, सबको लागि अब यादहरू पनि धेरै बनाइयो र यो पल पनि अब छिटै जान्छ। छुट्टिनु पर्ने एउटा प्राकृतिक नियम नै रहेछ।
हो नि।
अब छुट्याउँला केही छैन,
ल हो साथीहरू, ल है त। हाम्रो यो चाहिँ 10 क्लास एससी ब्याच 2082। यता अगाडि पनि छ, टनाटन हिँड्दैछ, पछाडि पनि है आउँदैछ केटाहरू।
पछाडि नै छन्।
ल टक्क लगाएर अब चाहिँ हाम्रो इन्ट्री हुँदैछ स्कुलमा, गोल्मादेवीमा।
Здесь рулит буйна голова. Буйна голова. Здесь главное буйна. Сыктывкар андеграунд, брат. С одной головы вся седина, весь пух и прах, все.
महानुभाव, शिक्षक साथीहरू, सबैजना उठेर राष्ट्रगान गाइदिनुको लागि हार्दिक अनुरोध। फेस त सबैको हँसिलो रहेछ, यही हँसिलो इक्जाम पछाडि पनि चाहिँ त्यो हेर्न पाऊँ। एउटा शायरले भनेको छ, अलिकता दिमाग लगाएर।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभापतिज्यू, अतिथि, विशेष अतिथि, यहाँ उपस्थित हुनुभएका सबै अभिभावक र सम्पूर्ण विद्यार्थीहरूमा म मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज चाहिँ हामी कक्षा 10को बिदाई तथा फेरि भेटौँला कार्यक्रममा छौँ र यो क्षण चाहिँ मेरो मात्र नभई हामी कक्षा 10मा अध्ययनरत सबै साथीहरूको लागि निकै नै दुःखमय छ। अनि म के भन्न चाहन्छु भन्दाखेरि स्पेसल्ली हाम्रो सोम सर र श्याम सर र सबै सरहरूलाई चाहिँ म मेरो तर्फबाट माफी नै माग्न चाहन्छु। मैले गर्दा यहाँ धेरै कुराहरू नै भएको छ, उहाँहरूलाई गाह्रो नै पर्यो, मलाई नै गाह्रो पर्यो होइन। तर सायद म चाहिँ एउटा विद्यार्थीको रूपमा, एउटा काँचो दिमागको रूपमा ठानी उहाँहरूले मलाई माफ गरिदिनुहुन्छ होला। हामीलाई यहाँ शिक्षकहरूले नै धेरै सहयोग गर्नुभएको छ। जस्तै बिहान बिहान आएर ट्युसन पढाउनु हुने, बेलुकासम्म 6-7 बजीसम्म सायद आफै भोको रहिरही पनि हामीलाई पढाउनु भएको छ। कहिले खाना खाने टाइम हुँदैन, कहिले खाजा खाने टाइम हुँदैन। हामीलाई त अब भइहाल्छ नि, स्कुलमा छ, होस्टेलमा छ, घरमा छ, तर सरहरूको त कहाँ छ, सबैको सबै एउटै टाइम त हुँदैन, सबैको आफ्नो पिरियड हुन्छ। त्यसैले आफै भोक भोकै रहे पनि यहाँ हामीलाई पढाउनु भएकोमा म एकदमै धेरै नै गुरुवर्गहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई आफ्नो आउँदो भविष्यको लागि, आफ्नो आउँदो भविष्यको उज्यालो भविष्य कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हाँस्दै कटायौँ बाल्यकाल स्कुलमा जाँदै, जान लाग्यौँ आज हामी न्यानो याद लाँदै, सुधार्यौँ गल्ती शिक्षकको गालीहरू खाँदै, स्कुलका पल अविस्मरणीय थिए भन्नुपर्दा साँच्चै। नमस्कार, मेरो नाम विशाल सुनार। म यसै 2082 साल यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका सभाध्यक्षज्यू, शिक्षक शिक्षिकाज्यू, अतिथिज्यूहरू, अभिभावकज्यूहरू तथा सम्पूर्णमा म यसै 2082 सालको ब्याचको एक छात्र विशाल सुनारको तर्फबाट फेरि न्यानो अभिवादन टक्राउन चाहेँ। आज चाहिँ खास गरी हाम्रो फेयरवेल कार्यक्रम परेको छ, तपाईँहरू पनि आउनुभएको छ, मलाई खुसी लागेको छ। सबैजना अन्तिम पटक भए पनि देख्न पाएको छु। यो स्कुलमा म खासै राम्रोसित त पढिनँ होला, तर याद चाहिँ धेरै राम्रो बनाएको छु। अब खासै मैले धेरै गल्ती गरे पनि मलाई शिक्षकहरूले नयाँ नयाँ पाठहरू सिकाउनु भएको छ। जस्तो अब जिन्दगीमा कहिले हार खानु हुँदैन भनेर पनि मैले यहीँ आएर सिकेँ। कसैसित गल्ती नभइकन डराउनु हुँदैन, आफूले बोल्नुपर्ने कुरा बोल्न सक्नुपर्छ भनेर म यसरी स्टेज अगाडि आएर खुल्ला रूपमा बोल्न सक्ने पनि म यही स्कुलले गर्दा भएको। पहिला म मेलम्ची घ्याङबाट यता आउँदाखेरि चाहिँ सुरुमा मलाई लाग्थ्यो यो पनि अरू स्कुल जस्तै त होला नि जस्तो लाग्थ्यो, तर यो स्कुलमा जुन मैले पलहरू बिताएँ, यो पल सायद मेरो जिन्दगीको एउटा न्यानो पल नै थियो होला। सायद अब भोलिको दिनमा हाम्रो साथीहरूको छुट्टै छुट्टै गन्तव्य हुन्छ होला, कुनै दिन याद आयो भने आउनु होला भेट्नलाई भनेर एउटा सानो फेरि दुई लाइन लेखेको छु। याद आए यादहरू मेटाउन आउनु, याद आए यादहरू मेटाउन आउनु, त्यही तल त बस्छु म, याद आए भेट्न आउनु। खासै अब हाँस्नुपर्ने कुरा त होइन, तर आँसु पनि आइरहेको छैन, किनकि अब भन्नुपर्दाखेरि त मेरो स्कुल लाइफ त सकियो, एउटा यादको दिनहरू त सकियो, तर अब हाम्रो नयाँ नयाँ केही सुरुवात पनि हुँदैछ, जस्तो आफ्नो करियरको लागि जाने दिनहरू पनि सुरु हुँदैछ, कलेज जाने दिनहरू पनि सुरु हुँदैछ। अब यसैमा चाहिँ एउटा सानो चार लाइन फेरिसित चार लाइन फेरि भनेर म बिदाई हुन चाहन्छु। यादको डोको फेरि खेपौँला, यादको डोको फेरि खेपौँला, पढाइको सपनालाई फेरि देखाउँला, बिछोडको पीडालाई नयाँ यात्राले मेटाउँला, आजलाई यति नै, फेरि भेटौँला। धन्यवाद।
गर्नुभएकोमा म मेरो तर्फबाट धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। अब साथीहरूसँग एउटै ओछ्यानमा सुत्दाखेरि कहिलेकाहीँ खुट्टाले लाग्छ भने झन् हामी एउटै विद्यालयमा पढेको छौँ, कहिलेकाहीँ झै झगडा भयो होला, साथीभाइहरूसँग कहिलेकाहीँ मनमुटाव भएको होला। यसमा म त्यसलाई तपाईँहरू मनमा नलिनु होला। यो छोटो गीत प्रस्तुत गर्न चाहन्छु। भेट हुने दिन आउँदैछ
बस्नु है, भेट हुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है, चिनो मायाको लिएर आउँछु म सानो गाँस्नलाई, मन साहिली तिमी स्वर्गकी परी जस्ती, आहे शेर्पिनी भेषैमा मन साहिली तिमी गुराँसकी फुल जस्ती, आहे गुरुङनी भेषैमा।
धन्यवाद। यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री माया लामाज्यू, यसै वडाका वडा सदस्यज्यू आदरणीय दाइ पेमा टासी लामाज्यू, यसै विद्यालय व्यवस्थापन समितिका अभिभावक तथा विद्यार्थी सङ्घका अध्यक्ष श्री लापा डोमा म्याम, यसै गोल्मादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक सर, सहायक प्रधानाध्यापक सर, अन्य शिक्षक शिक्षिकाज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस्, म यसै गोल्मादेवी माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र दावा छिरिङ लामाको तर्फबाट न्यानो अभिवादन, लासो नमस्कार, टासी देले फ्याफुल्ला। आजको यस विशेष दिन हाम्रो लागि हामीले कैयौँ वर्षदेखि नै, कैयौँ वर्ष अगाडिदेखि नै हामीले मात्रै कति बिदाई गरिराख्नु, हामीलाई चाहिँ कहिले बिदाई गर्ने दिन आउला भन्दा भन्दा आजको दिन पनि, यो बिदाई गर्ने दिन पनि हामीलाई पनि बिदाई गर्ने दिन आइपुगेछ। माध्यमिक विद्यालय चाहिँ मेरो पहिलो विद्यालय मेरो घर हो भने, मेरो पहिलो विद्यालय मेरो पहिलो टिचर मेरो बुबा आमा हुनुहुन्छ भने, मेरो दोस्रो विद्यालय यही गोल्मादेवी माध्यमिक विद्यालय रहेको छ। पहिलो र अन्तिम विद्यालय नै मेरो यही रहेको छ। मैले कुनै पनि विद्यालय चेन्ज गर्न पाइएन। म सानो नर्सरी क्लासदेखि नै म यो 10 क्लास नसकेसम्म नै म यही विद्यालयमा अध्ययन गरेँ र त्यतिखेर मेरो पहिलो गुरु भनेको नै हाम्रो लापा डोल्मा म्याम थियो। उहाँलाई पनि एकदमै सम्मान छ मनदेखि नै। उहाँ पनि आज यहाँ उपस्थित हुनुभएकोमा खुसी लागेको छ। उहाँले नै मलाई क ख सिकाउनेदेखि एबिसी सिकाउने, 1 2 1 2 सबै सिकाउने उहाँ नै हो मेरो गुरु चाहिँ सबैभन्दा पहिला। हामीले भोलिको लागि कहिले कुर्न नहुने रहेछ, जे गर्नु छ आज नै गर्नुपर्ने रहेछ। हामीले भोलि गर्छु, भोलि गर्छु, भोलि समय छ भन्दै हामीले पर्खिन नहुने रहेछ। त्यसैले मैले 8 क्लासदेखि बाल क्लब चलाउँदाखेरि मैले मेरो केही साथीहरूलाई नराम्रो शब्द बोलेको छ भने आजकै दिन हो, भोलिबाट त बोल्छु भन्दा पनि बोल्न पाउँदैन होला, यसरी स्टेजमा आएर यसरी अगाडि सबै सामु आएर बोल्न पाउँदैन होला। र मैले सर म्यामहरूसँग पनि केही मनमुटाव भएको छ भने, तपाईँहरूलाई त्यस्तो लागेको छ भने मैले जानी जानी त गरेको थिएन होला, सायद मेरो जिम्मेवारीले मेरो हरूसँग पनि नराम्रो भएको होला। तपाईँहरूले पनि आशा छ मैले जानी नजानी गरेको गल्तीहरूलाई तपाईँहरूले बालपनको गल्ती हो भनेर स्वीकार दिनुहुनेछ, माफी दिनुहुनेछ भन्ने आशा गर्दछु। साथीहरूबाट नै त्यही आशा अपेक्षा गर्दछु। वैशाखदेखि त एकैचोटि चैत पुगेछ, बिचको महिना त गन्नै भ्याइन रहेछ, एक वर्ष कता गायब भयो भयो थाहै भएन। त्यसैले यो समय खेर नफालौँ। हाम्रो सर म्यामहरूले पनि हाम्रै लागि भनेर यत्रो मेहनत गरेर हाम्रै उत्कृष्ट नतिजा आउनुपर्छ भन्ने आशा अपेक्षा राखेर हामीलाई ट्युसन कोचिङ क्लासहरू पनि सञ्चालन गरिदिनु भएको छ। त्यो अनुसारले मेहनत गरिरहेको छौँ र गरिरहने छ भन्न चाहन्छु। 10 क्लाससम्म सँगै त पढियो, अब आफ्टर 10 क्लास के हुन्छ? अब 10 क्लासपछि त कोही साथी कता, कोही साथी कता, कोही साथी कुनै सिएस पढ्ला, कुनै डक्टर बन्नको लागि साइन्स के के पढ्ला, म्याथ पढ्ला, होइन? सबै आफ्नो दिमागले जे जति भ्याउँछ त्यही सब्जेक्ट त पढ्ने होला नि त। सबैले सेम सब्जेक्ट पढेर यसै गरी एउटै कक्षामा बसेर पढ्ने भन्ने त कुनै पनि वातावरण सिर्जना नहोला यो 10 क्लासपछि। अब उदाहरणको लागि हामीले लिन सक्छौँ, हामीले दसैँ तिहार ए लोसारको बिदाईमा त जब 10-15 दिन बिदा हुँदाखेरि त हाम्रो साथीहरू एउटै कक्षाको साथीहरू त्यो 10-15 दिनको बिदामा त हामी भेट हुन सक्दैनौँ भने अब 10 क्लास सकेपछि त आफ्नो जिन्दगी कसरी बनाउने, कसरी सक्सेस बनाउने भन्नेतर्फ नै हामी लाग्नुपर्नेछ। नलागे पनि हुँदैन। हाम्रो घर परिवार, हाम्रो समाज, सबैले जिम्मेवारी हामीलाई दिएको नै हुन्छ। अब यतिकै बसे पनि यत्रो उमेर भइसक्यो, केही गर्न सकेको छैन भन्ने कुराहरू त आफूले महसुस गर्नुभन्दा पनि समाजले नै तपाईँ हामीलाई महसुस गराइदिनेछ र त्यो हामीले पनि मनन गर्न सक्नुपर्नेछ।
ठुलो पदमा परेको छ भने औ साथी यो गरिदेऊ न भन्दाखेरि पनि नचिन्ने नहोस्, सबैजनाले हो तिमी त मसँगै पढेको साथी रहेछौ भनेर लाइनमा पनि बस्नु नपर्ने खालको काम गरिदियोस् न होइन। आफ्नो साथीहरू यसो सबै, कोही साथी मास्टर बन्ला, कोही साथी डक्टर बन्ला, कोही साथी के अब हुन्छ होला नि त, ड्राइभर खलासी नै भने पनि भाडा मात्र फ्री गरिदिए पनि सस्तो पर्ला नि त। काठमाडौँसम्म जाँदाखेरि 300-400 त बस्ला, खाना खानु होला त्यो पैसाले होइन। त्यही भएर लक्ष्य राख्नुपर्छ भन्नुहुन्छ हाम्रो सर म्यामहरूले। खै मेरो त लक्ष्य अझै पनि थाहा छैन के गर्ने हो भन्ने कुरो, र अब आजैबाट लक्ष्य एउटा राख्नु पऱ्यो। अब साथीहरूसँग सल्लाह गरेर हुन्छ कि कोसँग सल्लाह गरेर एउटा लक्ष्य चाहिँ राख्नु पऱ्यो। तपाईँहरू पनि राख्नु होला, भविष्यमा के गर्ने, तँ के बन्ने, म के बन्ने भनेर आज सल्लाह गर्नु पऱ्यो। त्यसपछि यस्तै हो समय, साथी बन्छ, साथी छुट्छ, माया आउँछ, माया जान्छ, परिस्थिति यस्तै हो, समाज आउँछ, आफन्त आउँछ, सबै छुट्छ, कोही पनि आफ्नो साथमा हुँदैन। आएको पनि एउटै हो, जाँदा पनि एउटै हो, आएको पनि नाङ्गै हो, जाँदा पनि नाङ्गै हो भने जस्तो यो भावुक भएर पनि केही हुनेवाला छैन रहेछ। अघि फर्स्टमा चाहिँ मलाई पनि अलिक सिकसिक भएको थियो, अब त त्यस्तो लागेन मलाई केही पनि। साथीहरूले पनि मजासँगले अपेक्षा गरेको भन्दा पनि एकदमै मजासँगले बोलिदिनु भयो, त्यसको लागि एकदम खुसी लाग्यो। र साना भाइ बहिनीहरू एकदम राम्रोसँग पढ्नु होला, धेरै केही भन्न चाहेन। सबैजनालाई अब 2082 एससी ब्याचको क्यान्डिडेटहरूलाई बेस्ट अफ लक, सबैजनालाई एकदम राम्रोसँग दिनु होला, सबजनालाई मनदेखि नै माया छ भन्दै म यहाँबाट बिदाई हुन चाहन्छु। हस् त, धन्यवाद।
मैं डालू ताल पे भंगड़ा, तू भी गिद्दा पा दे, चले रंग जमा दे, हमके बने सभी मत वाले। हेलो, तू फ्लोर पे जब तक आई, येलो येलो बड़ी सॉलिड मस्ती छाई। हेलो हेलो, तू मुझे लगाई, येलो येलो कंट्रोल करो मेरा भाई।
ये नैन मटक्का तेरा मुझे बड़ा तड़पावे, तू देख तो अज भी दिल पर कुड़िए तीर जाग चल जावे। कर दे बिन पिए शराबी, चेहरा तेरा गुलाबी, कोई क्यों ना यमला बन जावे जो इतनी हो बेताबी।
हेलो हेलो, दिल दिल से कनेक्ट करना, येलो येलो ये बातें डायरेक्ट करना।
ओइ, अलि यता, अलि यता, अलि यता, अलि यता।
लड़के तो मार ही देती होगी तू दिन में।
अहिले चाहिँ
हाम्रो खाजा कार्यक्रम सकेर पनि बसिरहेको छौँ केटाहरू। हेलो हेलो सबजना है। अनि यता हुनुहुन्छ दाइहरू, उहाँ हाम्रो म्यामहरू पनि हुनुहुन्छ उता चाहिँ। हाई। अनि त्यही हो, मेरो चार्ज सकिन लागेको छ, अब अर्को फोनबाट भिडियो आउँछ होला सायद। अनि
अहिले चाहिँ हामी अब प्रोग्राम सकेर नाचगान कार्यक्रम पछि चाहिँ हाम्रो 10 क्लासमा होइन, सबभन्दा फर्स्टमा हाम्रो क्लास टिचर बन्नुभएको मिससँग चाहिँ भिडियो बनाउन आएको। अनि मिससँग नि केही कुराहरू सोध्ने भनेर चाहिँ, अनि मिसलाई कस्तो लागिरहेछ आजको?
मलाई त पहिलो कुरो फर्स्ट अफ अल त धेरै खुसी छु, किन भन्दा मैले अब 8मा पढाएको विद्यार्थी अब 10 एसईई दिने भनेपछि अब kind of proud moment, but एउटा स्याड पनि छ, किन भन्दाखेरि अब फेरि अर्को यो चाहिँ तिमीहरू फेरि हाँस्दै जिस्काउँदै मिस भन्दै त्यो चाहिँ मुमेन्ट मिस गर्छु। But finally all the best for your future.
अनि त्यही हो, मिसहरूलाई पनि धेरै धेरै माया छ भिडियोबाट नै। अनि यो भिडियो चाहिँ जस्ट मेमोरी हुन्छ, पछि हेर्नुहुन्छ भनेर चाहिँ बनाएको। त्यही हो, मिसहरूलाई धेरै धेरै सम्झना मनबाट नै।
एन्ड एउटा कुरा भन्छु, राम्ररी एसईई दिनु, don't worry about result, I know you will get good score होइन। तिमी आफ्नो वर्क हार्ड गर, तिम्रो रिजल्ट राम्रो आउँछ। एन्ड फ्युचरमा भोलि पछि ठुलो मान्छे बनेपछि don't forget us है त।
ए हस्, हुन्छ मिसले, हस्, thank you miss. So अहिले चाहिँ हामी अब टक्क लगाएर खाजा खान लागेको छौँ होइन। हाम्रो 9 क्लासहरूले बनाएको खाजा चाहिँ यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो हेलो, यता होइन मुनिया, अनि हाम्रो टोलीहरू यता। हेलो मिस, हाम्रो साइन्स टिचर, हेलो हाम्रो होस्टेल वार्डेन। ल, अनि यता पछाडि पनि हाम्रो सर म्यामहरू सबैजना हुनुहुन्छ होइन। टक्क लगाएर हाम्रो खाजा चाहिँ यही छ। के के छ भन्दाखेरि यता खिर छ, पनिर, ए खिर छ, आलु तरकारी छ, अब रोटी के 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 छ सबै। त्यही भएर अब हामी चाहिँ मजाले सँगले खानेछौँ, तपाईँहरू हेर्दै बस्नु होला है त।
यता चाहिँ हाम्रो म्यामहरू पनि हुनुहुन्छ। हेलो मिस, उहाँ बिचको मिस चाहिँ हाम्रो सबभन्दा पहिलो क्लास टिचर 10 क्लासको, अनि उहाँहरू पनि हुनुहुन्छ यता। यस्तै छ सबैजनाले खाजा। हाम्रो सर चाहिँ गमका गम खाइराख्नु भएको छ, सबभन्दा फर्स्टमा उहाँले खानुभएको छ, हामी कसैले खाएको छैन। Hello sir, best of luck.
Hello, best of luck,
ल अब खानु पऱ्यो सबैजना टक्क लगाएर मिलेर होइन।
हामीले चाहिँ अब यो खानाको पूजा पनि गरिसक्यौँ। अनि हाम्रो उहाँ चाहिँ हाम्रो एक्जाम कोअर्डिनेटर होइन सर?
हजुर, एकदमै।
अनि उहाँलाई तपाईँलाई कस्तो लागिरहेछ यसो हाम्रो बिदाई कार्यक्रम भइरहेछ होइन, हामीसँग बिताएका पलहरूले हामीले केहीबाट गल्ती भएको भए त्यसमा पनि माफ पाऊँ भिडियो लगायत मेरो सम्पूर्ण साथीहरूको तर्फबाट पनि, अनि तपाईँलाई पनि यसो थोरै।
ब्याकग्राउन्ड ठिक छ, यो बिदाई कार्यक्रम भन्दा पनि यसलाई हामीले चाहिँ फेरि भेटौँला भन्ने कार्यक्रमको रूपमा बुझ्नुपर्छ।
हजुर। हजुर।
यो अविस्मरणीय क्षण हो, यसलाई हामीले एक दिनको मनोरञ्जनलाई मात्रै लिनु हुँदैन, ताकि अब हाम्रो सीको जाँच हुँदैछ 19 गते 26 गतेसम्म, त्यसको लागि एकदमै भरपुर तयारी गर्नुपर्छ। शिक्षकको आशा छ, विद्यालयको आशा छ, अभिभावकको लगानी जोडेको हुन्छ, विद्यालय लगानी जोडेको हुन्छ, स्वयं विद्यार्थी आफैको भविष्य निर्धारण गर्ने कुरो भएको हुनाले सीको शुभकामना, धेरै धेरै शुभकामना भन्दै आगामी यो कार्यक्रमलाई कार्यक्रममा नलिकन फेरि पनि हामीले यस्ता भेटहरूलाई निरन्तरता दिनेछौँ भन्दै भाइलाई चाहिँ र यो गोलमादेवीमा सी 2082मा इक्जाम दिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई धेरै धेरै शुभकामना भन्दै फेरि पनि राम्रो जिपिए ल्याएर फेरि यस्तै गरी हामी भेट्नेछौँ, खुसियाली बाँड्नेछौँ भन्दै अहिलेलाई मैले यो माइक्रोफोन भाइलाई हस्तान्तरण गरेँ।
हस्, धन्यवाद सरलाई पनि एकदमै है त।
अनि त्यही हो, अब
हामीले रमाइलो गऱ्यौँ, हामीलाई होइन सबैजनाले एकदमै खुसी साथ अनि भावुक पनि भए, अनि भावुक भए सबैजना ठिकै छ, राम्रो छ। फेरि पनि भेट्ने अपेक्षा राख्दै अनि हामी चाहिँ यता फोटोहरू पनि खिचिरहेछौँ अहिले चाहिँ गाइजहरू होइन, टक्क लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ यता। Hello hello hello
Hello guys, आज चाहिँ हाम्रो फाइनल्ली फेयरवेल चाहिँ कम्प्लिट भइसकेको छ।
सोचेको नि थिएन, सायद यहाँ सबजना इमोसनल हुन्छ होला सोचेको थिएँ मैले चाहिँ, तर लास्टमा आएर चाहिँ रमाइलो पाराले सक्यो। अब एकछिन दुखी नै भयो सबजना, अहिले चाहिँ निकै खुसी नै छौँ।
हजुर।
अब यसपछि भेटौँला, अरू भिडियोतिर पनि आउँदै गरौँला, हामी भेट्दै गरौँला। सक्नुहुन्छ हाम्रो क्लासमा चाहिँ कोही बोल्ने लायकै छैन, हामी दुई भाइ मात्र हो गरी खाने, अरू बाँकी खलासीहरू मात्र हो। देखिसकेँ मैले भविष्य।
मनबाट नै म। सो अब चाहिँ हाम्रो प्रोग्राम पनि सकिसकेको छ। सबैजनालाई एकदमै मनदेखि नै धन्यवाद छ, 9 क्लासको भाइ बहिनीहरूलाई पनि। अनि हाम्रो चाहिँ अब प्रोग्राम सकिसकेको, घर जाने टाइममा चाहिँ यता हिरोनीहरू टिकटक बनाउँदै, यता हाम्रो ह्यान्डसमहरू सबैजना छ टक्क लगाएर, हाम्रो सरहरू पनि यता हुनुहुन्छ, हाम्रो हेड सर, अनि यता बहिनीहरू। यो अब आजबाट चाहिँ हाम्रो स्कुल पनि छोडेर गएको छ। ल सबैजनालाई टाटा बाई बाई। आजबाट अब नेक्स्ट भिडियोमा भेटौँला।